सभामुख महोदय, यो विधेयक अध्यादेशबाट ल्याउनको लागि सरकारले सम्माननीय राष्ट्रपति कहाँ पठाएको थियो। राष्ट्रपति स्वयंले यो विधेयकलाई 2 दिन अड्काउनु भयो। उहाँले देख्नुभयो दालमा काला है। तैपनि सरकारले यसलाई थाती राखेर अरू 5वटा अध्यादेशबाट ल्यायो र यहाँबाट पास गरायो, हामीले देखेका छौँ। अब यति छोटो समयमा यो विषयमा लामो कुरा गर्न भ्याइएन, म केही छोटा कुरा, केही थोरै कुरा गर्छु। राज्यको नीति खेती गर्ने किसानलाई खाडीमा बिक्री गरेर उनीहरूबाट आउने रेमिटेन्सले सरकार चलाउने गरिरहेको छ। अब जमिन पनि भूमि ब्याङ्कलाई जिम्मा दिएर त्यसको राजस्वबाट सरकार चलाउने र देशलाई टाट पल्टाउने अर्थशास्त्रीको नीति विश्व व्यापार सङ्गठन, विश्व ब्याङ्क जस्ता वित्तीय संस्थाहरू जो पुँजीवादी साम्राज्यवादी अर्थशास्त्र अन्तर्गत सञ्चालित छन्, ती अर्थशास्त्रीको पुँजीवादी ज्ञानको आधारमा नेपालको नीति निर्माण तहमा विज्ञको रूपमा काम गर्छन्। उनीहरूले स्वतन्त्र कृषि उत्पादन र अल्प आत्मनिर्भर अर्थनीति तर्जुमा गर्दैनन्। प्राविधिक रूपमा काम गरे बापत कसरी आफ्नो व्यक्तिगत आय आर्जन हुन्छ त्यसमा तल्लीन हुने गर्छन्। त्यसरी भूमि ब्याङ्क भित्राउन खोजीमा पनि उनीहरूको भूमिका रहेको छ। 46 सालको आन्दोलनले बहुदल ल्याएपछि नेपालको अर्थव्यवस्था अर्ध सामन्तीबाट अर्ध उपनिवेशवादी अर्थ प्रणालीमा कोल्टी फेर्ने काम सुरु भयो। विश्व ब्याङ्कमा जागिर खाएका डाक्टर रामशरण महतलाई नेपाली काङ्ग्रेसले त्यो जागिर छुटाएर अर्थमन्त्री बनाएपछि नेपालका सबै उद्योग धन्दा निजीकरणका नाउँमा बिक्री गरेर नेपालको अर्थव्यवस्थामा नवउदारवाद प्रवेश गराए। अब साम्राज्यवादको ऋण अनुदान र साम्राज्यवादी वित्तीय संस्थाको ऋणबाट प्राप्त रकम तथा सुकुम्बासी निम्न मध्यम वर्गीय किसानलाई खाडी पठाएर उनीहरूको रेमिटेन्सले देश चल्ने बनाए। देशमा राष्ट्रिय उत्पादन बढाउने र विश्व बजारमा पठाउने कार्य गर्नुको सट्टा निर्यात भइरहेको धान अब आयात गरेर खाने अवस्थामा पुर्याए। कृषि भूमिलाई भूमाफियाको आडमा प्लटिङ गरेर उर्वर कृषि भूमि साइज घटाउन पुगे। उर्वर भूमिलाई बाँझो राख्ने काम बढाउने थाले। त्यसैलाई निरन्तरता दिँदै कम्युनिस्ट भन्ने सरकारले पनि रामशरणले रोपेको नवउदारवादी अर्थप्रणाली उल्टाउने काम त गर्दै गर्दै गरेनन्। उनीहरू पनि नवउदारवादमा भासिन पुगे। अब नवउदारवादको आँखा नेपालको कृषि र खनिज भूमिमाथि परेको छ। भूमि ब्याङ्क थापना भएपछि साम्राज्यवादीहरूलाई खुला रूपमा कृषि उत्पादनमाथि कब्जा गर्न बाटो खुलेको छ। कृषि भूमिको स्वामित्व र विवरणका लागि तत्कालीन निकास कृषि सहकारीको प्रयोग, उत्पादन वृद्धिको नाममा कर्पोरेट कृषि प्रणाली, भूमि ब्याङ्क जस्ता नवउदारवादी नीतिलाई अस्वीकार गरेर सहकारी सिद्धान्त अन्तर्गत जोता किसानलाई भूमिको अधिकार दिएर कृषिको उत्पादन र विवरणलाई प्रभावकारी बनाएर मात्र कृषि क्षेत्रमा सुधार हुने र देश आत्मनिर्भर तथा समृद्धिको दिशातिर उन्मुख हुन सक्नेछ। यस प्रकारको नीति अपनाउन दृढता देखाउनुको सट्टा कृषिमा साम्राज्यवादी अर्थ प्रणालीलाई प्रवेश गर्न दिएर त्यसलाई आफ्नो अनुकूल बनाउन दिने तर्क गर्छन्। अर्थात् त्यस प्रकारको प्रणालीलाई आफ्नो अनुकूल उपयोग गर्ने तर्क गर्छन्। त्यो भ्रम मात्र हो। साम्राज्यवादी अर्थ प्रणालीमाथि आत्मसमर्पण हो। भूमिहीन सुकुम्बासी निम्न मध्यम वर्गीय किसानमाथिको धोका हो।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
यस प्रकारको नीति साम्राज्यवादी अर्थनीतिलाई मद्दत पुर्याइरहेको छ। देश स्वतन्त्र, आत्मनिर्भर र समृद्ध हुनुको सट्टा पराधीन र गुलाम बन्नेतिर अग्रसर भएको छ। वैज्ञानिक भूमि सुधार मात्र ठुलो उत्पादनका लागि अहिलेको अवस्थामा भूमिहीन किसानलाई समेत जमिनको अधिकार दिएर सहकारी मार्फत भूमिलाई चक्रबन्दी चक्लाबन्दी गरेर कृषि उत्पादनको वृद्धि गरी उत्पादन निर्यात समेत गरेर देश आत्मनिर्भर समृद्ध हुन सक्छ। धन्यवाद।